साउट आउट चाहिँ आज मेरो करियरको फर्स्ट टाइम मैले प्रिमियरमा मेरो आफ्नो मम्मीलाई पनि ल्याउन पाएको छु। सो उहाँलाई
म आफै खेलेको छु होइन, अब त्यो कारणले मैले फिल्म राम्रो छ भनेर भनेको होइन। उपेन्द्र सुब्बाको जारीभन्दा एक स्टेप माथि फिल्म छ।
हँसाउँछ, रुवाउँछ, रमाइलो गराउँछ होइन। एट the and एउटा ब्युटिफुल स्टोरी छ।
अझै सिक्नु धेरै छ, अझै पढ्नु धेरै छ, काम अझै राम्रो राम्रो गर्नु छ। मायामा कुनै मिसावट हुनु हुँदैन होइन, शुद्ध माया हुनुपर्छ, खुवा जस्तै, त्यही नै हो। मेन कुरा मलाई मिस हुने भनेको चाहिँ जुन त्यो सेट बनाइएको थियो, अहिले पनि गुगल म्यापमा हेर्नुभयो भने मनसरा मुभी फिल्म सेट भनेर आउँछ।
मलाई चाहिँ पहिला कुरा हाम्रो उपेन दाइ नै मनपर्छ है।
यता यता म के बोलिनँ है, मैले जे बोले फिल्ममा बोले।
दाजुले यति राम्रो सिनेमा नेपाली इन्डस्ट्रीलाई दिनुभयो, तपाईँ एकदमै thank you दाजु, एकदमै thank you, एकदमै।
हामी त एउटा एउटा खालको फुल फुलाउँछौँ, दाइ त एउटै बगैँचामा यति थरी फुल लिएर आउनुहुन्छ। दाइको त सबभन्दा रमाइलो यसपालि दाइले एकदम लामो रोल पनि खेल्नु भएको छ।
Maddie, where the hell are you? You know what? You're fired.
Screw you and your company.
Maddie, where the hell are you?
म त अफिस आउँदै आउँदिनँ।
Maddie, where the hell are you?
Father खुट्टा हान्छु चाहिँ फेरि।
Maddie.
कलाकार शान्ति गिरीलाई पनि अगाडि, सबलाई पनि अगाडि बोलाउनको लागि चाहन्छु। Digital partner G2।
अन्तर्राष्ट्रिय श्रमिक दिवसको सबैजनालाई शुभकामना। मनसराको निम्तोलाई स्वीकार गरेर यहाँसम्म पाल्नु भएको छ, तपाईँहरूलाई एकदमै मनसराको टिमबाट वार्म welcome गर्न चाहन्छु। सबैलाई अरू बेला जस्तो सम्बोधन गर्छु त्यही अनुसारको दर्जा अनुसारको ठुली पनि चढाएँ यहीँबाट। अब बाँकी हामीले भन्नुपर्ने कुरा के छ र फिल्मले आफै बोल्ला, फिल्म हेरिदिनुहोस्। फिल्म हेरिसकेपछि तपाईँहरूको प्रतिक्रिया लिन हात जोड्छु। Thank you so much.
नमस्ते सबैजनालाई। अब फिल्म हेरौँ अनि झन् मजा आउँछ। Thank you.
नमस्कार सबैजनालाई अनि श्रमिक दिवसको शुभकामना भन्न चाहन्छु। आज सबैजना जति पनि आइदिनु भएको छ आफ्नो अमूल्य समय निकालेर, त्यसको लागि धेरै धेरै धन्यवाद। मनसरालाई दिनुभएको साथ र मायाको लागि एकदमै आभारी छौँ हामी सम्पूर्ण टिम नै। अनि आज हाम्रो कति क्रु मेम्बरहरू चाहिँ आउनु पाउनु भएको छैन, उहाँहरूलाई पनि सम्झिन चाहेँ यहीँबाट। र सानो साउट आउट चाहिँ आज मेरो करियरको फर्स्ट टाइम मैले प्रिमियरमा मेरो आफ्नो मम्मीलाई पनि ल्याउन पाएको छु। सो उहाँलाई पनि जस्ट साउट आउट, अगाडि आउन मान्नु हुँदैन तर पनि मैले भन्न चाहेँ। र हजुरहरू सबैलाई अब मुभी हेरिसकेपछि केही कुरा गरिन्छ होला, त्यसको लागि एकदमै एक्साइटेड छु। Thank you.
भन्ने कुरा भन्दा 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 यो एक महिनामा मेरो खतमै भयो। अब यहाँदेखि माथि के भन्नु छैन। जे होस्, 2 घन्टा तपाईँहरूलाई रमाइलो भयो। म यो नै मेरो सफलता, हाम्रो मेरो भन्नु बानी कस्तो भइसकेको छ, हाम्रो सफलता मान्नेछौँ। सेवारो।
म आफै खेलेको छु होइन, अब त्यो कारणले मैले फिल्म राम्रो छ भनेर भनेको होइन। Once you will watch this film, you'll be happy. Upendra सुब्बाको जारीभन्दा एक स्टेप माथि फिल्म छ। I think you all will enjoy this film. Thank you. यस्तो हुन्छ, कुनै पनि कुरालाई के गर्नुपर्छ भन्दाखेरि हामीले कम्पेयर गर्ने होइन। जब कम्पेयर गर्छौँ हामीले, त्यसपछि हामी आफै अर्कै हिसाबमा जान्छौँ। त्यसरी जारीको आफ्नो एउटा क्यारेक्टरिस्टिक्स थियो, एउटा चारित्रिक विशेषता, यसको भेरी डिफ्रेन्ट है। यो चाहिँ त्यो एउटा पूर्वको गाउँको एउटा कथा थियो भने यसमा चाहिँ पूर्वको गाउँ र सहरसँग जोडिएर एउटा इन्ट्रेस्टिङ स्टोरी बनेको छ। मेरो लागि त 5 to 5, 5 को 5, अझ 5 को 6। Thank you.
समाजका एकदम भुइँ मान्छेहरू कस्ता परिस्थितिसँग जुधेका हुन्छन् र त्यो परिस्थितिहरूबाट कसरी चाहिँ उम्किन्छन् भन्ने कुरा बडो सुन्दर ढङ्गले के अरे हाम्रो उपेन्द्र दाईले जसरी जारीमा त्यो गर्नुभएको थियो, यसमा पनि एकदमै राम्रोसँग गर्नुभयो।
अर्ग्यानिक, एकदमै अर्ग्यानिक।
एकदमै अर्ग्यानिक स्टोरी, एकदमै रियल फिल हुन्छ, भेरी गुड फिल हुन्छ। इन्जोय।
मलाई धेरै पछि एउटा उत्कृष्ट नेपाली चलचित्र क्षेत्रले पाएको जस्तो महसुस भयो। आफैले फिल्म हेरिरहँदा एउटा अब्बल किसिमको कथा र हाम्रो समाजमा घटिरहेको घटना, एउटा हामी गुण र दोषको कुराहरू आउँछ। हामी जहिले पनि आफूलाई चाहिँ आफू सर्वगुण सम्पन्न सम्झेर अरूलाई मात्रै दोष दिन्छौँ, दोषारोपण गर्छौँ। आफू चाहिँ निर्दोष जहिले पनि हामी ठान्छौँ। हाम्रो एउटा त्यो समाज, हाम्रो देशकै एउटा परिपाटी छ। त्यसैले गर्दाखेरि मलाई यसको सबभन्दा मन परेको चाहिँ एउटा भनौँ न, सन्तान उत्पादन गर्ने क्षमता चाहिँ जहिले पनि दोष चाहिँ महिलामा मात्रै हुँदैन, पुरुषमा पनि त्यसको दोष हुन्छ। त्यसै गर्दाखेरि महिला मात्रै बाँझो हुँदैन, पुरुष पनि बाँझो हुन्छ भन्ने एउटा जुन यसले एउटा गहिरो सन्देश दिएको छ, त्यो चाहिँ हामीले अरू कुरामा पनि लागू गर्नुपर्छ र हामीले आफ्नो गुण दोष र अरूको गुण दोष दुईजना दुइटै चिजलाई समानान्तर रूपमा लानुपर्छ जस्तो लाग्यो। र मलाई एउटा अब्बल किसिमको एउटा कथा, पटकथा र सबैको एकदमै जीवन्त अभिनय छ र हरेक किसिमले यसको सिनेमाटोग्राफी, ब्याकग्राउन्ड, एउटा म्युजिकको एउटा नाताले पनि एउटा ब्याकग्राउन्ड स्कोरदेखि लिएर ग्रेडिङहरूदेखि लिएर सबै मलाई राम्रो लाग्यो। एउटा अब्बल किसिमको चलचित्र नेपाली पाएको जस्तो
र उपेन्द्र दाईको दोस्रो सिनेमासम्म आइपुग्दा अब यो कति अब्बल पाउनुभयो उहाँको डाइरेक्सन पक्षमा, काममा, स्टोरीमा?
जारी पछि।
जारी पछि यो दोस्रो सिनेमा हो नि त, दोस्रो सिनेमा आउँदा उहाँमा कति अपग्रेड भएको पाउनुभयो?
हजुर, एकदमै यस्तो छ, स्पेसली कथा स्टोरी टेलिङको आफ्नो एउटा जनरा हुन्छ, त्यसको एउटा सब्जेक्ट हुन्छ। जारीको एउटा कथा स्टाइलिङ थियो, त्यसमा दाइ आफै अब्बल हुनुहुन्थ्यो। त्यो फिल्म पनि मैले हेरेको, मलाई एकदमै मन परेको फिल्म र यसको स्टाइलिङ एउटा आफ्नै छ। त्यसले गर्दाखेरि दुइटै आफ्नो ठाउँमा राम्रो छन् र जहिले पनि सर्जकको एउटा के हुन्छ भने मैले पनि कुनै पनि गीत गाउँदाखेरि आजभन्दा भोलि राम्रो गर्दै जाउँ, राम्रो गीत गाउँ, राम्रो रचना गाउँ, राम्रो सङ्गीत गाउँ भन्ने मलाई लाग्छ। दाइ पनि एउटा राइटर पनि भएको र डिरेक्टर पनि भएको हिसाबमा राम्रो लेखौँ, राम्रो निर्देशन गरौँ, राम्रो टिमसँग काम गरौँ भन्ने उहाँको जहिले पनि त्यो लोभ, त्यो मोह हुन्छ, त्यो मैले सब पाएको छु।
कलाकारहरूको काम चाहिँ कस्तो पाउनु?
मैले भनिहालेँ नि, सबैको अब्बल उत्कृष्ट छ, सबैले एकदमै राम्रो काम गर्नुभएको छ, एकदमै त्यो तारिफ योग्य छ सबैको काम।
कलाकार कामहरू सबैको एकदम राम्रो छ होइन। अनि उपेन दाईको पहिलो फिल्म हेर्दाखेरि नै पहिलो फिल्म हो जस्तो लागेकै थिएन, यो दोस्रो हेर्दाखेरि लाग्ने नै भएन। एकदम उपेन दाईको चाहिँ हुन्छ नि, मैले अघि पनि इन्टरभलमा उपेन दाईलाई भेटेको थिएँ होइन, मैले दाईलाई भनेको थिएँ कि दाई यस फिल्म बनाउनु चाहिँ दाईलाई मजाले आउँदो रहेछ होइन। एउटा कथा कसरी भन्ने, त्यो कथाले चाहिँ आम जीवनभित्र घटिरहेको सानो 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 कुराहरूलाई चाहिँ कसरी एक ठाउँमा ल्याएर चाहिँ मिलाएर कथा भन्ने भन्ने कुरामा चाहिँ एकदम राम्रो आइडिया छ क्या दाइलाई। अनि त्यो चिज चाहिँ फिल्म हेर्दाखेरि पनि देख्यो, मजा आयो त्यस मलाई फिल्म हेर्दा। मलाई लाग्छ उपेन दाईले जारी बनाइसके पछाडि जारीले जुन लेभलमा चर्चा पायो या जुन लेभलमा त्यो फिल्म बनेको थियो नि, मनसरा पनि त्यही लेभलमा छ क्या। म चाहिँ एकदम खुसी।
नेपाली सिनेमामा साहित्य कतिको इफेक्टिभ हुँदो रहेछ, कति आवश्यक हुँदो रहेछ यो फिल्म हेरेपछि तपाईँलाई महसुस?
त्यो पहिला मैले हाम्रो फिल्ममा चाहिँ
नेपाली साहित्य कम भयो भन्ने छ नि त नेपाली
कति चिजहरू हुन्छ नि, हाम्रो फिल्महरूमा चाहिँ त्यति धेरै लिट्रेचरहरू छिरेको हुँदैन। किन भन्दाखेरि हामीले जे जस्तो हिसाबले सिकेर फिल्महरू बनाएर हुन्छ नि, त्यहाँभित्र लिट्रेचरको लागि चाहिँ हामीले त्यति धेरै ठाउँ या हामीले जति जानेको छौँ बेसिक चिजहरूमा मात्र भइरहेको हुन्थ्यो। तर एज एकजना हुन्छ नि, अब साहित्यकै कति वर्षसम्म कविता भनेर साहित्यको विधामा काम गरिरहेको मान्छेले फिल्म बनाउनु भएको छ होइन। सो एकदमै पोइटिक पनि छ ठाउँ ठाउँमा होइन। अनि स्टोरीलाई जसरी जस्टिफाई गर्नु भएको छ त्यो हेर्दाखेरि मजा आउँछ क्या, हँसाउँछ, रुवाउँछ, रमाइलो गराउँछ होइन। एट the and एउटा ब्युटिफुल स्टोरी सजिलो तरिकाले भन्नुभएको छ। So it's very good.
कलाकारहरूको काम के कस्तो लाग्यो? दया राई, निरिनाजी, करणजी, मनुकाजी सबै अब्बल कलाकार हुनुहुन्छ, तर
कलाकारहरूको त के भन्ने जति पनि मान्छेहरू देखाएको छ होइन, जति पनि मान्छेहरू देखाएको छ, हाम्रो सानो बाबु थियो नि, त्यो बाबुको काम पनि एकदमै राम्रो लाग्यो मलाई होइन। उपेन दाई आफै पनि हुनुहुन्छ, उपेन दाई आफैले पनि राम्रो गर्नुभएको छ। सो एक्सलेन्ट, सबैजनाको पर्फर्मेन्स चाहिँ एकदमै सुरा छ क्या, मजा आयो जस। म यो चाहिँ अब हुन्छ नि, यो अब मैले भनिराख्ने भन्दा पनि I think film चाहिँ राम्रैसँग मनपर्छ होला मान्छेहरूलाई। So hopefully all the best हाम्रो मनसरा टिमलाई पनि।
दर्शकलाई हेर्न सिफारिस गर्नु।
ए एकदम 100% आँखा चिम्लेर फिल्म हेर्न गयो हुन्छ दर्शकहरू। Thank you so much.
ओ यो के भनिन्छ भने यो प्रिमियरमा आएको के भन्छ
सबैजनालाई
प्रतिक्रियामा साह्रै भर नपर्नु भन्ने पनि छ। आम दर्शक शुक्रबारदेखि सुरु हुन्छ भन्ने उल्टो बोले, ए गलत बोले होला, यहाँहरूले मन पराउनु भयो, धन्यवाद।
क्वेसन गर्ने अब म डिरेक्टरबाटै गएँ।
हजुर हुन्छ, अलि अगाडि
तपाईँले सिनेमामा लिम्बू कल्चर यति राम्रो उठाउनु भएको छ कि सलाम छ, तर तुलसीको मठमा फ्याँकिएको जनै यतिसम्म अभयारण्य छ, त्यसपछि त्यसको तन्खा नै आएको छैन।
धन्यवाद सर।
अलिकति यसले केही चिज खासबाट भन्न खोजेको कुरा बुझिएन, के हो सिनेमाले?
के चाहिँ
होइन, म हटाएर जान्छु
यो सबैको उत्तर चाहिँ केही दिन पछाडि गरौँ,
होइन। अहिले चाहिँ अब
यो अहिले त होइन होला,
त्यहाँनिर एउटा कल्चर छोडिएको छ,
त्यस्तो छैन होला। एउटा पात्र सम्झेर अगाडि बढ्ने हो भने त्यस्तो होइन होला।
त्यो कथा तन्कायो भने फिल्म लामो हुन्छ डब्बु दाइ।
तर गम्भीर समस्या हो नि त्यो। एउटा कल्चरमाथि फ्याल्नु भनेको ठुलो समस्या होइन र। तपाईँले आफ्नो कल्चर यति मजाले पोइन्ट बाई पोइन्ट उठाउनु भएको छ, सलाम गर्नु चाहन्छु।
हुन्छ।
तर पल्लो जाति भन्नेको एउटा कल्चरलाई लगेर मठमा फालिएको छ, त्यसपछि त्यसको चाहिँ अस्तित्व नै हराइएको छ। यो यसले ल्याउँछ र समाजमा एउटा।
यस्तो छ दाइ, त्यसलाई लगेर फोहोर ठाउँमा फालेको होइन, हिन्दूहरूले मान्ने आस्थाकै ठाउँमा त्यसलाई राखेको मात्रै हो। त्यो किन राख्यो, कसरी राख्यो, त्यसलाई अर्कोमा पस्क्यौला नि त हुन्न, नत्र फेरि सिनेमा नपाइएला।
एकदमै फिल्म हेरिरहँदा अब अभियसली प्रवीण दाई एकदमै बिग क्ल्याप एकदमै, किनभनेदेखि प्रवीण दाईले यति राम्रो काम गर्नुभएको छ, सबै कलाकारहरू सबैजनाले।
ए म अगाडि कता आएको?
प्रवीण दाई, अब फिल्महरू धेरै तपाईँले गर्नुभयो, मनसरा आज प्रिमियरमा जति पनि आउने पाहुनाहरूले दिएको प्रतिक्रिया चाहिँ कस्तो पाइरहनु भएको छ र तपाईँले स्क्रिनमा आज प्रिमियरमा हेरिरहँदाखेरि चाहिँ कस्तो फिल भयो?
आज त सबै साथी सर्कलहरू हुनुहुन्छ अनि उहाँहरूले दिएको प्रतिक्रिया चाहिँ पोजिटिभ छ, एकदमै राम्रो भनेर एप्रिसिएसन गरिराख्नु भएको छ। तर अघि दाजुले भनेको कुरालाई जोड्न चाहेँ, आज प्रिमियर हो अनि आत्मीय मान्छेहरू पनि हो, उहाँहरूका कुरामा कति भर गर्ने भन्ने चाहिँ छ। शुक्रबारको पर्खाइमा छु म पनि, दर्शकहरूबाट चाहिँ के रिभ्यू आउँछ भन्ने कुराको आशा छ। जहाँसम्म तपाईँहरूले दिएको रेस्पोन्स छ त्यसको हिसाबले चाहिँ हामी सफल भयौँ कि भन्ने चाहिँ लागेको छ।
तपाईँले सिनेमा हेरिरहँदाखेरि आफ्नो परिवार, आफ्नो बुवा बुवामाथि गर्नुपर्ने आफ्नो कर्तव्य कति सम्झिनु भयो, तर बाउ छोराको कर्तव्य, छोराको बाउप्रति कर्तव्य के हुँदो रहेछ?
छोराको बाउप्रतिको कर्तव्य, ओहो अब यो त गाह्रो कुरा भयो त होइन र। त्यो शब्दमा व्याख्या गर्न सकिँदैन होला डबु दाइ। बाउ छोराको सम्बन्ध, बाउ छोराको सम्बन्धलाई शब्दले क्यालकुलेट हुन्छ जस्तो लाग्दैन मलाई। फिल्म हेरुन्जेल, फिल्म बनाउन्जेल हामीले यिनै कुराहरूलाई नै टिक्ने कोसिस गरेको हो। यहाँसम्म छ, जे छ त्यसमा पनि अलिअलि कुराहरू छुने प्रयत्न चाहिँ गरेको छौँ।
निरोडाजी, अब माइन्ड ब्लोइङ कति धेरै तारिफ गर्ने तपाईँको होइन, किनभने ब्याक टु ब्याक यति प्रभाव।
सुरुमा भन्दा त यो लिम्बू कल्चरको मैले जति पनि ज्ञानहरू अझै गेन गर्दै गइरहेको छु होइन। मेरो आमा नै लिम्बू भएको कारणले म चाहिँ हाम्रो डिरेक्टरलाई धेरै नै thank you भन्न चाहन्छु। मलाई धेरै थाहा नभएको कुराहरू पनि मैले सिक्ने मौका पाइराखेको छु। जस्तै मुन्दुमको कुरा छ मुभीमा होइन, त्यो एकदमै ब्युटिफुल लाग्यो मलाई पनि, आफैलाई पनि बुझ्दाखेरि। र मैले पाएको पात्रको कुरा गर्नु पर्दाखेरि चाहिँ योबाट मैले लिने कुरा धेरै थियो होइन। मैले दिन सक्ने भन्दा पनि मैले धेरै लिएँ जस्तो लाग्छ। तान्छो एक त मेरो छोराबाट, अनि त्यस्तै जुन यो अरू पात्रहरू जति पनि हुनुहुन्छ, एउटा एक्लै बसिराखेको महिलाले भोग्ने हाम्रो समाजमा त्यो जुन दृष्टिकोण छ, हेरिने दृष्टिकोण, त्यसलाई एक प्रकारले राम्रोसँग प्रेजेन्ट गरिएको छ जस्तो लाग्छ। र त्यो हेरिसक्दाखेरि र जुन मैले काम गर्ने प्रयास गरेको छु त्यो हेर्दा चाहिँ अडियन्सलाई अलिकति भए पनि केही न केही रिलेट गर्नुहुन्छ होला, स्पेसली वुमेनहरूले जस्तो लाग्छ। अनि प्रतिक्रियाको कुरा गर्नुपर्दा अघि सबैले भने जस्तै अहिलेसम्म सबैले राम्रो भनिदिइराख्नु भएको छ र जो जो आइदिनु भयो त्यसको लागि धेरै thank you भन्न चाहन्छु। अब अडियन्सले के भन्नुहुन्छ त्यो चाहिँ पछि थाहा हुन्छ।
हेर्ने दर्शकहरू सबैजना प्रायः आँखा रसाएर निस्किनु भएको छ कि आज प्रिमियरमा आफूले हेर्दाखेरि चाहिँ त्यो
हजुर, म मलाई चाहिँ आफ्नो हेर्दाखेरि म जहिले यसरी हेरिरहेको हुन्छु होइन, अलि अप्ठ्यारो नै लाग्छ। तर मेरो साइड साइडमा बसेको मान्छेहरू मेरो आफन्तहरू नै हुनुहुन्थ्यो होइन, मम्मी अरूहरू चाहिँ उहाँहरूको आँखा रसाएको देख्दा चाहिँ के चाहिँ गरेँ कि जस्तो चाहिँ भएको छ। तर त्यो म आफै चाहिँ अझै धेरै काम गर्नुपर्ने रहेछ भन्ने फिल भएको छ।
र जिम्मेवारी कतिको बढाएको छ?
जिम्मेवारी त यो जति पनि मैले काम गर्दै जाँदा दर्शकहरूले दिनुभएको रेस्पोन्स छ, उहाँहरूको साथ, माया र मेकर्सहरूले मलाई बिलिभ गरेर जुन पात्रहरू दिनुहुन्छ त्यसले त एकदमै नै धेरै रेस्पोन्सिबिलिटी बढेको छ। अझै सिक्नु धेरै छ, अझै पढ्नु धेरै छ, काम अझै राम्रो राम्रो गर्नु छ।
जस्तो मायाको परिभाषा त अभियसली धेरै छ, यो फिल्ममा दिएको मायाको अर्थ चाहिँ के छ?
हजुर हजुर। यो फिल्ममा दिएको मायाको अर्थ भन्नुपर्दा मायामा कुनै मिसावट हुनु हुँदैन होइन, शुद्ध माया हुनुपर्छ, खुवा जस्तै, त्यही नै हो।
म एकदमै भावुक भएँ म। झन् त्यो पछि पछि जब हामी टर्निङ पोइन्ट
पर्दैन रे, बोल्दा मात्रै हुन्छ।
जति स्टोरी बढ्दै गयो अनि इमोसनल पार्टहरू आउँदै गर्दाखेरि चाहिँ म नि एकदम धेरै इमोसनल भएँ। यिनीहरू दुईजनाले एकदम धेरै नै मलाई इमोसनल बनायो। त्यही हो। Thank you, thank you.
Okay, पालै पालो।
मलाई के सोध्नुहुन्छ? हजुर,
तपाईँले सिनेमा हेरिरहँदाखेरि तपाईँले के सम्झिरहनु भएको थियो, तपाईँलाई कस्तो चाहिँ लाग्यो आफूले आफूले सिनेमा
फिल्म हेर्दा? मैले फिल्म हेर्दै हेरिनँ नि, मैले फिल्म हेर्दै हेरिनँ नि।
डर थियो कि के थियो तपाईँको?
होइन, म युजली आफ्नो फिल्म हेर्नै सक्दिनँ, खै के छ होइन, त्यो एउटा फोबिया छ कि या एन्जाइटी हुन्छ कि थाहा भएन, तर मैले युजली आफूले गरेको कामहरू कहिले पनि हेर्दिनँ कि, त्यही भएर आज पनि हेरेको छैन।
जस्तै पहिले पहिले बेग्लै विषयवस्तुमा सिनेमा बन्थ्यो, त्यस्तोमा चाहिँ धेरै सिनेमा गरेर अलिक लामो ग्याप पनि थियो मेरो। अब निर्देशक निर्माताज्यूले उहाँले विश्वास गरेर एउटा रोल दिनुभयो। अनि अब मैले चाहिँ अब यहाँ अहिले राम्रो प्रतिक्रिया पाएको छु। फरक विषयवस्तुका सिनेमाहरू आगामी दिनमा पनि यसरी नै काम गर्ने, निर्माता निर्देशकले विश्वास गर्नुभयो, काम गर्ने सोच बनाएको छु। राम्रो प्रतिक्रिया पाएको छु र मलाई आफूलाई व्यक्तिगत रूपमा पनि सिनेमा हेर्दाखेरि राम्रो लागेको छ।
त्यो प्याटर्न चेन्ज गरेको भन्दा पनि मैले हरेक डाइरेक्टरको स्टाइलसँग चाहिँ काम गर्न खोज्छु। उपेन्द्र सुब्बा दाईको चाहिँ स्टाइल चाहिँ उहाँ पोइट पहिला हुनुभएको हुनाले एउटा फ्री फ्लोइङ स्टाइल हुन्छ। अनि उहाँको स्टाइललाई बुझेर चाहिँ अनि मैले मेरो आफ्नो स्टाइल चाहिँ चेन्ज गरेको हो। मैले उहाँले भन्न खोज्नु भएको कथावस्तुलाई चाहिँ कसरी चाहिँ बेस्ट भन्न सकिन्छ र उहाँको थट प्रोसेसलाई चाहिँ मैले टेक्निकली इन्टरप्ट नगरिकन कसरी निकाल्न सकिन्छ भनेर सोचेर चाहिँ मेरो स्टाइल चाहिँ मैले उहाँको स्टाइलसँग एड्याप्ट गरेर चाहिँ खिचेको हो।
गरिबहरूका कथा रोज्नुको कारण चाहिँ प्रोड्युसरको हिसाबले?
गरिबहरूको कथा रोज्नुको कारण एउटा रिलेटेबिलिटी हुन्छ जस्तो लाग्छ कि। त्यो गरिबहरू भन्दा पनि दुःखको जुन कुराहरू हुन्छ, जत्रो ठुलो महलमा बसे पनि दुःख भनेको भित्र हुन्छ होइन। अनि त्यो दुःख सानो उसमा गरिबको होस् या धनीकोमा होस्, सबैकोमा कहीँ न कहीँ त्यो दुःख हुन्छ। अनि समहाउ त्योसँग चाहिँ ह्युमन इमोसनसँग चाहिँ मान्छेहरूले धेरै कनेक्ट गर्छ कि जस्तो लाग्छ। अनि त्यो कनेक्टिभिटीको लागि चाहिँ फर्स्ट टाइम मैले स्क्रिप्ट पढ्दाखेरि पनि त्यो रिलेटेबिलिटी धेरै भएको हुनाले पनि यो चाहिँ राइट प्रोजेक्ट हो भन्ने।
प्रोड्युसरको हिसाबले यो क्रिसमस अगाडि त्यस्तो मान्छेहरूसँग भेट्नुभयो सिनहरूको लागि?
त्यो त कोभिडको समयमा उपेन्द्र दाइले र मैले त्यो एरिया जहाँ अहिले हामीले खिचेको छ त्यो समयमा चाहिँ हामीले धेरै हिँड्ने, अब्जर्भ गर्ने, देख्ने पात्रहरू त्यो हो। अनि त्यो डिस्कसन पनि हाम्रो त्यतिखेरै भएको हो, फर्स्ट कोभिडको लकडाउनको समयमा। अनि त्यो समयमा चाहिँ अनि दाजुले चाहिँ धेरै रिसर्च गर्न थाल्नुभयो। त्यसपछि त्यो क्यारेक्टर्सहरूतिर भेट्ने ओर्ने जाने गरेर दाइले धेरै रिसर्च त्यतातिर चाहिँ गर्न थाल्नु, दाइले चिन्नु भएको पात्रहरू पनि त्यहाँ हुनुहुँदो रहेछ। अनि त्यसपछि लामो दौरानमा त्यो निस्केको क्यारेक्टरहरू हो त्यो चाहिँ।
सेट बनाइएको थियो कि रियल सुट नै गरिएको थियो?
त्यो रियल लोकेसनभित्र गएर अनि हामीले त्यो दधिरामको घर चाहिँ सेट बनाएको हो।
एउटा दधिरामको घरको सेट त्यहाँ क्रिएट गर्दाखेरि चाहिँ त्यो तलपट्टि लिम्बूको घर चाहिने र अनि त्यसपछि त्यहाँनिर चाहिँ जुन खोर चाहिने थियो त्यो खोर पनि हामीले क्रिएट गरेर अनि बङ्गुर लिएर आएर राखेर अनि माथिपट्टि चाहिँ सेट क्रिएट गरेर भित्रको घरहरू आँगन साँगन त्यो सबै नै हामीले क्रिएट गरेको त्यो माथि।
प्रोड्युसरको हिसाबले चाहिँ कसरी हेर्नु भएको छ सिनेमालाई?
प्रोड्युसरको हिसाबले त अब डर त भइहाल्छ होइन, तर अब अघि दाईहरूले आन्सर दिनुभएको जस्तै सबै आत्मीय मित्रहरूलाई बोलाएर देखाएर अनि अप्रिसिएसन बोर्ड लिएर ढुक्क हुन चाहिँ म त्यति चाहिँ सक्दिनँ होइन। आफ्ना आत्मीय मित्रहरूले त राम्रै भनिदिनुहुन्छ होइन, तर अब अघि
तर आत्मीय मित्रहरूले कोट पनि लगाइदिनुहुन्छ नि त।
कोट लगाइदिनुहुन्छ, तर कोट पब्लिकली होइन, कोट ट्याएर साइडमा लगाइदिनुहुन्छ कि होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब पब्लिकले रियाक्सन गर्ने त हामी त सबै फिल्मकर्मीभित्रै पऱ्यौँ, पत्रकार पनि फिल्मकर्मीभित्रै पर्नुहुन्छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अब नितान्त बाहिरको मान्छेहरूले, बाहिरको अडियन्सले चाहिँ कसरी रिलेट गर्नुहुन्छ त्यो चाहिँ देख्नै बाँकी छ। एक्जाम अझै सकिया छैन।
थोरै एकदमै बेस्ट मेमोरी चाहिँ हजुरको।
सुटिङको एभ्री सिङ्गल कुरा नै एकदमै मेमोरेबल छ हाम्रो लागि। मेन कुरा मलाई मिस हुने भनेको त जुन त्यो सेट बनाइएको थियो, अहिले पनि गुगल म्यापमा हेर्नुभयो भने मनसरा मुभी फिल्म सेट भनेर आउँछ। अनि त्यो घरमा हामीले जति टाइम स्पेन्ड गऱ्यो, चिसोको मौसम थियो होइन, अनि सबैजना नै एकदम सिरक ओढेर तातो भएर आगो बालिदिनु हुन्थ्यो दाईहरूले। त्यो मलाई चाहिँ बिहाइन्ड the सिनको मोमेन्ट्सहरू एकदमै याद आउँछ। र हाम्रो चाहिँ टिमले यति राम्रोसँग त्यो फ्यामिली इन्भाइरोमेन्ट बनाइदिनु भयो। एन्टायर क्रुलाई नै thank you भन्न चाहन्छु। उहाँहरू आज कतिजना आउनु पाउनु भएको छैन र हामी कास्टलाई पनि यति सजिलो बनाइदिनु भयो। Every single moment was memorable.
यो सिनेमा गरिरहँदाखेरि तपाईँलाई कतिको चुनौती लाग्थ्यो जुन भूमिका निर्वाह गर्नुभएको छ, एउटा श्रीमान नभएको अवस्था, एउटा बच्चाको जिम्मेवारी, अनि आफै मजदुर, आज मजदुर दिवस पनि हो, आज मजदुर दिवस पनि हो, एउटा भूमिका निभाइरहँदाखेरि कतिको चुनौती तपाईँको लागि?
हजुर हजुर सरी, हजुर हजुर। चुनौती त एकदमै थियो। म एज एन एक्टर मैले कुनै पनि भूमिका निर्वाह गर्न अगाडि त्यसमा रिसर्च चाहिन्छ होइन, त्यो पात्रलाई मैले बुझ्न सक्ने क्षमता पनि ममा छैन कि जस्तो फिल भएको थियो। अनि त्यसमाथि हाम्रो समाजमा एउटा एक्लै महिलालाई हेर्ने दृष्टिकोण जुन मैले सुनेर आइरहेको होइन, त्यो स्क्रिप्टमा पनि रियल नै भएको हिसाबले चाहिँ एकदमै चुनौती थियो। मैले अघि पनि भनेँ, मैले जतिले पनि श्रमिक जीवन बाँचिराख्नु भएको छ होइन, दैनिकीमा यसरी काम गरेर खानुपर्ने, हामीले त एकछिनलाई निर्वाह गर्दाखेरि उहाँहरूलाई जस्टिस भयो भएन भन्ने चाहिँ मलाई डर पनि छ। मैले आफूले सक्ने प्रयास गरेको हो र टिमले एकदमै हेल्प गर्नुभएको हो मलाई त्यो भूमिका निर्वाह गर्दाखेरि। चुनौती त एकदमै थियो, अहिले पनि छ। अब अडियन्ससम्म पुग्दा त अझै धेरै बढेर आउँछ जस्तो लाग्छ।
जस्तो बिरणाजी, फिल्ममा महत्त्वपूर्ण देखाइएको अर्को सशक्त पाटो भनेको मुन्दुमी कुरालाई चाहिँ यहाँनिर दुःखहरूलाई प्रस्तुत गरिएको छ।
हजुर हजुर
तपाईँले फिल्म गर्दा गर्दै नलेजहरू पनि धेरै कुराहरू लिइसक्नु भयो जस्तो लाग्छ।
हजुर। एकदमै मैले अघि पनि भनेँ नि, मुन्दुमको कुरा मैले सुनेको त हो, तर यो हिसाबले जसरी मान्छे कसरी बनिन्छ होइन, कसले बनाउनु भएको त्यो सुली र खरानीको, हजुर
एकचोटि बनी देखाइदिनुहुन्छ?
त्यो चाहिँ दया दाईलाई सोध्न पर्ला होइन। त्यो सबै कुरा र त्यो जुन छुटिएको मान्छेहरू, हराएको मान्छेहरू नभेटिएको मात्रै हो भन्ने छ, त्यो चाहिँ मलाई एकदमै नै टच भएको लाइन हो स्क्रिप्ट पढ्दादेखि नै। र यो एन्टायर सबै जतिलाई पात्रहरूलाई देखाउनु भएको छ त्यो सबै नै ब्युटिफुल छ। धेरै कुरा सिकेँ मैले यहाँबाट।
हस्, thank you.
मलाई चाहिँ पहिला कुरा हाम्रो उपेन दाई नै मनपर्छ है। उपेन दाई मन परेपछि उपेन दाईको सबै कुरा मन परिहाल्यो होइन दाई। अनि उपेन दाईले चाहिँ यस्तो समाजलाई नि यस्तो राम्रोसँग माया गर्न सिकाउनु भएको छ नि, चोखो माया गर्न सिकाउनु भएको छ नि फिल्महरूबाट। अनि दाईको फिल्मबाट चाहिँ एकदम माया गर्न सिकिन्छ, यसबाट झन् एकदम छर्लङ्गै त्यस्तो बनाइदिनु भयो दाईले।
धन्यवाद।
उपेन्द्र सर, यो म हजुरलाई सोधिहाल्छु, यो कथा नि
यता म के बोलिनँ है, मैले जे बोले फिल्ममा बोले, यसबारेमा भन्नुहोस् त।
ल दाजु भन्नु।
ल अब कतिपय प्रिमियरहरूमा जाँदाखेरि अब भन्न अप्ठ्यारो लागेर मास्क लगाएर भर्याङबाट खुर्की भागिन्छ नि, यसमा चाहिँ म अहिले कहाँ बोल्ने हो भन्दै आइरहेको छु कि अगाडि कहाँ बोल्नुपर्ने हो भनेर, किनभने यतिको सिनेमा नहेरे भने कुन हेर्ने कि यतिको सिनेमा।
एक्ज्याक्टली।
किनभने जसरी दाजुको म त्यो कविता लेख पहिला 20 वर्ष अगाडिदेखि सुनिल सरले भन्नुहुन्थ्यो कि कविताको म उहाँदेखि म फलो गर्थेँ कि उहाँलाई, अनि उहाँको सिनेमामा जसरी त्यो जीवन दर्शन हुन्छ त्यो एकदमै गहिरो तरिकाले
ल
अनि उहाँको सिनेमामा जसरी त्यो एउटा जीवनलाई जसरी एउटा सहज र सरल तरिकाले उठाएर यति गहिरो कुरा भन्नुहुन्छ नि कि त्यो पालमबाट होस् कि त्यहाँको हाम्रो भाषा साहित्य कल्चरहरूलाई उठाएर यति मिठोसँग भन्नुभएको छ दाइ।
बधाई शुभकामना।
म त कति ठाउँमा त्यो जुन पालमहरू पढ्दाखेरि भावुक भएँ एकदमै, अनि कति ठाउँमा हाँस्यो पनि। अनि दाजुलाई यति राम्रो सिनेमा नेपाली इन्डस्ट्रीलाई दिनुभएकोमा एकदमै thank you दाजु, एकदमै thank you, एकदमै एकदमै thank you दाजु। ल सबैलाई ढुक्क भएर हेर्न आउनु भन्छु होइन, यतिको राम्रो सिनेमा छ, यो इन्डस्ट्रीलाई एक धनी बनाइदिनु एउटा राम्रो सिनेमा दिएर। Thank you, thank you तपाईँहरूलाई पनि सबैलाई हेर्न अनुरोध गर्छु यो सिनेमा।
भन्नु न, सोध्नु न।
कस्तो लाग्यो? अलि अगाडि आउनु पऱ्यो
हजुर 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 हजुर। होइन, सिनेमा त फरक फरक सिनेमा आउनुपर्छ नि त। सिनेमा इन्डस्ट्री भनेको एउटा साँच्चीकै बगैँचा जस्तो हो नि त। त्यहाँ एक थरी मात्रै फुल फुल्यो भने त कामै भएन नि त। यो थरी थरीका फुलहरू फुल्यो भने त सुन्दर बगैँचा हुन्छ। त्यसमाथि पनि हामी त एउटा एउटा खालको फुल फुलाउँछौँ, दाइ त एउटै बगैँचामा यति थरी फुल लिएर आउनुहुन्छ। एकदमै दिल, म त्यही कुरा भन्न थालेँ, तपाईँले साँच्चीकै फुलको कुरा गरिदिनु भयो। जस्तो जारीमा दाइले एक दुई थरी फुलहरू फुलाउनु भएको थियो, तर यस्तो गजबसँग फुलाउनु भएको थियो। यसपालि त झन् यसपालि साँच्चीकै बगैँचा, सिङ्गो बगैँचा के एउटै फिल्मबाट, जहाँ नेवार समुदायको मान्छे छ, जहाँ लिम्बू समुदायको मान्छे छ, राई समुदायको, बाहुन समुदायको, सबै के त्यत्रो सबै जात जातिहरूलाई।
बगैँचै बनाउनु भयो
अनि त्यसपछि अहिले जुन निसन्तानपनको चाहिँ जुन समस्या विकराल बन्दै गइरहेछ, त्यो चिजलाई यस्तो मिहिन तरिकाले के यो बुनेको यो हामीले लगाइरहेको छौँ। साँच्चीकै यो यति मिहिन तरिकाले बुनेर प्रस्तुत गर्नुभएको छ, दाइको खुबी हो कि, एकदमै खुबी हो कि।
thank you
जीवनभन्दा टाढै हुँदैन कि सिनेमा, उहाँको जीवनसँग यति नजिक हुन्छ कि, यति नजिक हुन्छ कि त्यो सिनेमा हो कि जीवन हो कि भन्ने साँच्चीकै एकदम खतरा तरिकाले भन्नुभएको छ।
प्रेम
जुन कुरा हामी उपेन्द्र दाईबाट अपेक्षा राख्छौँ त्यो एकदम पायौँ र एकदमै खुसी लाग्यो।
गजबको समय बनाएको छ एकदम thank you दाइ,
Thank you.
सुरक्षाजी, हजुरलाई चाहिँ फिल्म कस्तो लागेको छ?
मजा आयो।
मलाई Nice to meet you. All the के अरे congratulations for Mahajatra.
कस्तो लाग्यो?
मलाई त आनन्द आयो दाइ। दाइले माया कसरी बुझ्नुहुन्छ यसरी भन्ने मलाई क्वेसन छ कि तपाईँले प्रेम कसरी बुझ्न सक्नुभयो? त्यो पनि यो सजिलो प्रेम होइन, कम्प्लेक्स प्रेम हो।
यहाँ अलिक
यस्तो के भन्ने यसलाई, समाजमा पाच्य नहुने अथवा हामीले प्रश्न गरिरहने प्रेम सम्बन्धलाई पनि यति सिम्प्लिफाई गरेर यति पोइटिक पारामा यति सरल तरिकाले बुझाउन सक्ने खुबी जुन उपेन्द्र दाईमा छ, उहाँको राइटिङमा त त्यो हो नै। निर्देशकीय पाटो चाहिँ हामीले कस्तो गर्नुहुन्छ होला भनेर जारीबाट पनि थाहा पाइसक्यो हो र यसमा चाहिँ दाइले अझ मेन स्ट्रिम माससम्म जाने हिसाबले चाहिँ जुन सिम्प्लिफाई फर्ममा लानु भएको छ, दाइ हाम्रो लागि आशीर्वादै हो। सायद इन्डस्ट्रीमा यतिको राइटर डिरेक्टर हामीले पाउनु भनेको चाहिँ होइन र कि मैले केही गलत त बोलिनँ नि, मलाई त त्यस्तो लाग्यो दाइ।
धन्यवाद, धन्यवाद।
एकदम माया छ दाइ, एकदम माया छ। मायालाई अझै धेरै लभ स्टोरी उपेन्द्र दाईबाट म अझै धेरै लभ स्टोरिजहरू चाहिँ हेर्न चाहन्छु।
होइन, दाईको त सबभन्दा रमाइलो यसपालि दाईले एकदम लामो रोल पनि खेल्नु भएको छ।
उपेन्द्रबाट आएको क्रिएसन होइन, अनि मैले पनि पहिला काम गर्न पाएँ, त्यसको लागि अहिले सोच्दाखेरि I'm very thankful. जाई।
निर्देशकको उपेन दाईको निर्देशनीय जुन कला छ नि, एकदम तारिफ भइरहेछ।
हजुर, अब उहाँको काम त अडियन्सहरूले जारीमा पनि हेरिसक्नु भएको होइन, अनि मैले के नै भन्नु र, अब सबै अडियन्सलाई थाहा नै छ। यसमा पनि यस्तो राम्रो राम्रो गरी सनसेटदेखि लिएर होइन, अनि धेरैजना क्यारेक्टरहरूलाई पनि कस्तो मजाले ब्यालेन्स गरेर उहाँले डाइरेक्सन गर्नुभएको छ, लेख्नु भएको छ, राम्रो लाग्यो मलाई।
जस्तो कलाकारहरूको प्रस्तुतिमा के भन्नुहुन्छ? किनभने एकदमै भेटरान कलाकारहरू हुनुहुन्छ र एकदम तारिफ भइरहेको छ।
सबैजनाले एक सय एक काम गर्नुभएको छ होइन। अझ त्यो सानो बाबुले कस्तो राम्रो काम गर्नुभएको, मलाई त कस्तो लोभ लाग्यो क्या। अनि राम्रो लाग्यो मलाई। मिना दिदी every time she's on screen कस्तो वाउ जस्तो फिल हुन्छ। अनि त्यसै गरी दया सर अनि हाम्रो प्रवीण सर सबैजना देखेर एकदम खुसी लाग्यो, राम्रो बनेको छ मुभी।
तपाईँलाई चाहिँ यो फिल्ममा यदि अफर गरिएको थियो भने कसको रोल चाहिँ तपाईँलाई विशेष गर्न मन छ?
गर्न त मिल्दैन थियो होला होइन, तर मलाई अफर गरिएको भए चाहिँ म सानो बाबुको रोल गर्न चाहन्थेँ होला।
ओके, लास्टमा आउट अफ 10 कति दिनुहुन्छ?
Out of 10, 10 out of 10। अब मैले जज गर्न त मिल्दैन होइन, तर पनि म चाहिँ 10 आउट अफ 10 नै दिन्छु।
हस्, thank you so much.